Hello everyone, good morning, सेवा होवा, नमस्ते सबैजनालाई। आज बिहानै हामी चाहिँ आज हाम्रो होटलमा ब्रेकफास्ट गर्नको लागि चाहिँ जानलाई रेडी हुँदैछौँ। अनि म, मेरो हस्बेन्ड अनि मेरो साथी र उसको हस्बेन्ड चाहिँ अब आउँछ, हामी चाहिँ वहाँनिर भेट्छौँ अनि सँगै गएर आज बिहानै ब्रेकफास्ट खाऊँ भनेर जान लागेको। स्टे ट्युन गाइस, त्यहाँ गएर के कस्तो छ खानेकुराहरू अनि हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यतिसम्मको लागि चाहिँ वेट गरेर बस्नु होला, हामी त्यहाँ गएर देखाउँछौँ।
होला। हो।
भिडियो त भएको छैन रहेछ अहिले। यहाँ चाहिँ हाम्रो चुपाकी छ, हामीलाई इरासियामासे भन्दै बसिरहेछ। हेर्नु न, पाएको चाहिँ बस। उसो।
खै
त्यतिखेर चेन थिएन नि त, तोडेर सोध्नु हुन्थ्यो। अब खानेकुरा ओसार्नु चाहिँ जाने। यहाँ छ चपस्टिकहरू। जता गए पनि भइगयो नि। यताले जाऊँ, यता खाली जस्तो। हामी चाहिँ अब खानेकुरा लिँदैछौँ साथीहरू। छ्या, मान्छेहरूले कसरी गर्छ, कस्तो अप्ठ्यारो हुने कि। आओस् त नि हामी पनि।
तर यो यहाँ होइन कि, यो त यहाँ हाल्ने हो नि त।
अन्त प्लेट दिए त मलाई।
ए दाइको ठाउँमा छ भने।
लास्टै बिजी साथीहरू, धेरै मान्छे छ, खानेकुरा लिन नि नभ्याउँदो रहेछ। यहाँ चाहिँ म पान तताउनुलाई लाइन बस्छु। साथीहरू, हामी चाहिँ यसरी बिजी न बिजी, कति धेरै लाइन हो। अनि बल्ल बल्ल यति खाना लिएर आयो, अब ल्याउँदै खानुपर्ने हुन्छ। सबैजनाको यहाँ छ, उनीहरू चाहिँ ड्रिङ्कहरू लिनु गएको छ। अब खाने हो गाइज। लास्टै बिजी यो टाइममा। अब बिहानै उठेर आउनु पनि लास्टै निन्द्रा लागेर, के भन्छ, 8 बजीतिर आएको। यो टाइममा एकदमै धेरै बिजी। Thank you.
खाना पनि ल्याइदिनु।
खाना त भरे खाऊँ बुढा, खाएर एकछिन। खै त माया चाहिँ।
बहिनी दुध।
ल सुरु गरौँ। कहिले गएर आउने? ल जाऊ।
अलिकति खाएर जानु न।
ल सुरु गरौँ।
अलिकति मात्रै 10।
बहिनी नि पावरै छ, कुन छैन एमबी नि।
होइन, एमबी।
एमबी रे?
सर्टेज भयो।
मेमोरी के?
मेमोरी के अरे, सर्टेज भएर आएको त।
हजुर।
स्टोरेज फुल भएर आएको।
है।
सर्टेज भन्दाखेरि।
बनेन यस्तो भन्नु। भाइबाट बनाउनु न।
पान त तपाईँको सबै उयो छ।
भिडियो गर्नु।
भिडियो गरिदिनु त।
आउँदै 8 बजे त।
तर यो टाइममा त यस्तो हो फेरि थाहा पाइ आएपछि।
Thank you दाइ।
감사합니다.
सबै निस्किँदैन।
पैसी।
खुसी हो।
यो क्रिमवाला कस्तो मिठो।
हो।
मलाई अस्तिदेखि त्यहाँ काम गर्दा गर्दा खान मन लागिरहेको थियो कि अनि।
खाना भएन यो साकलहरू सँगसँगै मसाला।
म ल्याइदिउँ ल।
अलिक शान्त हुन्छ, लास्टै बिजी अहिले।
बुढीलाई मेसेज गर्नु पऱ्यो।
कसले?
बुढीलाई मेसेज गर्नु पऱ्यो क्या।
बाजेले चाहिँ मेसेज हेऱ्यो?
हेरेर मुरी सिनाइयो नि यो कुरिस्ते कुरा छैन भन्ने मेसेज।
बाजे त सही मुरी सिनायो नि। अन्त पुरै सेक्यो। लिएर आएछ त, लिएर आएछ त, म त बिर्सेँ।
यो दाइलाई र भौजीलाई भयो। त्यो नयाँ जापानिज हो।
अँ।
त्यो मैले भनेको अस्तिको चाइनिज बाउलाई त छोडेछ, छोड्यो है।
अँ।
त्यसलाई छोडाएको हो कि थाहा भएन।
अन्त तैँले त छोड्यो भने मैले त देखेको छैन।
त्यो त लगेज गुडाउँदै हिँड्दैथ्यो क्या। अनि त्यसको नाम यस्तो हेरेको, त्यसको नाम अगाडिको सिफ्टमा चाहिँ छ, अगाडिको दिनको त्यो दिनको सिफ्टमा छैन रहेछ क्या। ए यो जाने।
छोड्यो होला क्या, छोडाएछ त उसलाई जस्तै छोड्थ्यो त।
एकजना त झन् एक दिनमै आएर अनि न चाइनिज न जापानिज के अरे, अनि बेसरी रोएर छोडेर। किनभने त्यो हामी बस्ने सेफकोमा चाहिँ, हामी बस्ने घरमा चाहिँ त्यहाँ रुम टोइलेटभित्र छैन, नुहाउने ठाउँ टोइलेट घरभित्र छैन नि त, यस्तो वारी तोकोरो भनेर अरे।
अच्छा, रोको रे।
अँ।
हुनु पनि पहिला त फर्स्टमा त त्यस्तै हुन्छ, हामी त्यस्तै भएको थियो।
अँ, हामीलाई कस्तो भएको है।
अँ, फर्स्टमा त कस्तो ठाउँमा आएछ भएको थियो,
कस्तो नराम्रो भएको, कस्तो नराम्रो अहिले पो।
अहिले त बानी भयो अहिले। रोएर छोड्यो सुकै लिएर।
त्यो बुढीले भन्यो मलाई त।
म खानु मन लागेन।
किन अझै त्यहाँ त्यो लगाएर खानु न, तेल लगाएर।
अस्तिको राम्रो कि यहाँ राम्रो? अस्तिको राम्रो कि यहाँ राम्रो?
उठ्नु उठ्नु।
यत्रो लाइन बसेर पुरै सेला हालिदिनु
सेल खान नै।
कि छिटो आउनु पऱ्यो कि ढिलो आउनु पऱ्यो?
ढिलो आयो भने फेरि हतार हतार हुन्छ क्या, बन्द गर्न खोज्छ।
ढिलो आए पनि हतार हुन्छ।
कति बजीसम्म हुन्छ?
त्यो रिसेप्सन चाहिँ 9 बजीसम्म हो, अनि के अरे क्लोज टाइम चाहिँ 9:30, अनि यो खानेकुरा क्लोज टाइम चाहिँ 9:20।
9:30।
धेरै जसो त्यही गर्छ।
अनि खाना खाने टाइम चाहिँ कति बजी?
9:30देखि
खाना खाने टाइम झन् यहाँ भनेको 7 बजीदेखि 9:30सम्म, 7 बजीदेखि 9 बजी।
दिउँसो खाना खाँदैन?
यही हो दिउँसोको ताप्नु होला, बिहानको हो। अब दिउँसोको उनीहरू घरतिर खान्छ होला, यहाँ त कहाँ खान्छ। अन्त बेलुका र बिहान मात्रै।
बेलुका नि यस्तै?
बेलुका त यस्तो होइन, बेलुका त आफ्नो आफ्नो ठाउँमा यहाँ जस्तै हामी चारजनालाई एकजना मान्छेले हेर्छ, एकजना मान्छेलाई मेनु हुन्छ, त्यो लाइन बाई लाइन एउटा एउटा गरेर ल्याउँछ। त्यस्तो हो नि।
बिहान चाहिँ त्यस्तो गर्दैन?
बिहान चाहिँ यो बुफे
आफूले छानेर खाने।
बेलुका चाहिँ
अर्डर गरेर खाने?
अर्डर होइन कि अगाडि नै मेनु, यही यो होटलको मेनु हुन्छ क्या, त्यो मेनुमा अब के के पर्छ, आफूले कुन प्रकारको अब जस्तै खानेकुराहरू अलिक महँगो खाने कि ठिक्कको खाने कि सस्तो खाने त्यस्तो हुन्छ क्या। अनि त्यो हेरेर हुन्छ नि, त्यसपछि उनीहरूले फर्स्टमा के भन्छ एपिटाइजर फर्स्टको, तिमी होटलमा काम गर्ने मान्छे थाहा होला नि एपिटाइजर
अब बेलुका चाहिँ कस्तो भनेदेखि आफूले खानेकुराहरू पहिल्यै अर्डर गरेको हुन्छ। अब के भन्छ, हामी चाहिँ यसरी खाना आउँदैछ, अब हामी चाहिँ जस्तै आज आउने हो भने आज खानेकुरा के के खाने भनेर हामीले पहिल्यै त्यो अर्डर गरेको हुन्छ क्या।
त्यहाँ त्यो पैसा हेरेर हुन्छ क्या, पैसा
सिद्धिसक्यो है।
अनि
हेरेर हुन्छ, अनि आफूले कुन मनपर्छ त्यही गर्ने।
अनि त्यो
रुमको पैसा हेरेर कि खाने?
रुम र खानेकुराको।
रुम खानेकुरा पनि अब धेरैवटा आइटमको छ नि त, महँगो खाने कि अलिक सस्तो ठिकैको खाने कि। अनि अब रुम पनि अब रेस्टुरेन्ट पनि धेरै थरीको छ, अब यही युएसमा खाने कि माथितिर अरू अरू पनि छ नि त खाने कि आफ्नै रुमभित्र खाने कि। अनि
अब यो यहीँ खाएको अलिक सबभन्दा सस्तो होला सायद होइन, अनि त्यसपछि माथि खानाको होला, अनि त्यसपछि यो साइडमा होला, अनि हेया अनि त्यस्तो महँगो त छैन। अस्ति तिमीहरूको बाजेहरू आउँदै हेयामा त बस्यो
हेमा महँगै छ यता भन्दा। जानु नि फेरि,
लिन जानु।
म त सकेको छैन।
जानु नाम होइन यहाँ युङ भन्छ। अनि हामीले चाहिँ त्यसले गर्दा चाहिँ यो तोरीहरू हामीले अरू त हामीलाई थाहा थिएन, आफू लियो होइन। अन्त चाहिँ उसले चाहिँ मलाई त्यहाँ तोरीहरू त्यसरी जिम्मा गरेर राखेको छ, के अरे आफूले लि भनेर भन्ने क्या तोरी यिनीहरू। अनि चाहिँ उठाइदिनुहोस् है, के अरे उके के अरे रिटर्न गर भनेर भने।
साउ पनि आउँछ यहाँ?
हजुर
साउ पनि आउँछ कि कहिले आउँदैन?
आउँदैन त्यो बुढा, कहिले काहीँ काम गर्ने भने आउँछ, म्यानेजरहरू चाहिँ आउँछ। त्यो खाइदिनु
साउ चाहिँ यहीँ आउँदैन कि
होटेलमा त आउँछ नि,
माथि उसको काम अफिसभित्र बस्ने क्या, यो चाहिँ यहाँ त्यो ठाउँमा चाहिँ किन आउनु, कहिले काहीँ काम पऱ्यो भने यसो हेर्न आउने हो कि।
अफिसभित्र चाहिँ
ए माथि अफिसमा चाहिँ आउने?
अफिसमा त त्यही उसको कामै त्यही हो सबै।
बस्ने चाहिँ यहीँ बस्छ कि कहाँ?
उसको घरमै बस्छ होला
बस्ने घर यहाँ उसको घर छ त, त्यो हाम्रो सेफुसोको उतापट्टि नै।
त्यो घरै उसको।
ऊ एक्लै बस्ने, ऊ एक्लै। अनि अहिले चाहिँ त्यो फेरि त्यसको एसिस्टेन्ट राखेको छ अरे केटी, त्यसलाई एउटा कोठा दिएको छ अरे भनेर मलाई त्यो बुढीले भने, मलाई थाहा पनि थिएन। त्यो बुढीलाई थाहा हुन्छ।
उसको होटल चाहिँ यहीँ मात्रै कि अर्को ठाउँमा पनि?
यही मात्रै हो,
त्यो मात्रै होला।
यसको ब्रान्च छैन, यही मात्रै है।
हजुर यही मात्र हो, त्यो ब्रान्च छैन।
ब्रान्च छैन नि, यो मात्रै हो।
तर नागोयामा चाहिँ त्यो एन्डो बुढाले चाहिँ यस्तो गर्दो रहेछ क्या, त्यो
जान्दिनँ।
जाउँ जाउँ, तपाईँले ढिला खानुहुन्छ नि त।
सकेको सकेर के मेमा लिएर मात्रै खाएको
खै खाना नै हिजो कस्तै ढिलो खायो। कुरा चाहिँ धेरै गर्दो रहेछ, खाना चाहिँ
जाउँ तिमीहरू लिएर आउनु
कहाँ म त तिमी नगइकन जानु।
यो चाहिँ हाम्रो फाइनल खाना हो। अहिले चाहिँ पुरै भेजिटेबल छ, यसो देख्नुहुन्छ साग हरियो हरियो परियो अनि दही।
मेरो बुढाले यहाँ दिँदै हुनुहुन्छ गम के गम।
खाइ धेरै नखानु भन्ने।
यो चाहिँ आँखा निशानको हो।